नमस्कार। आँखीझ्यालको 797 अंकमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी पशुपतिका मृग, माहुरी पालन व्यवसायीकरण र थोपा सिंचाई प्रविधि सम्बन्धी सामग्री देखाउनेछौँ।
ब्रिकेटले कोठा तताउन, बच्चालाई न्यानो बनाउन, खाना पकाउन र सेकुवा बनाउन सकिन्छ।
उचित संरक्षण योजनाको अभावमा काठमाडौं पशुपतिको मृगस्थलीमा रहेका मृग मात्र मरेनन्, त्यहाँको जंगलमा नै समस्या देखियो। आँखीझ्यालको 785 अंकमा यस सम्बन्धी रिपोर्ट प्रसारण भएपछि भने सम्बन्धित अधिकारीहरूको आँखा खुलेको छ। मृग र वन संरक्षण सम्बन्धी पशुपति विकास कोषले बनाएको नयाँ योजनाका बारेमा चन्द्रकान्त पण्डितको यो रिपोर्ट।
काठमाडौं पशुपतिनाथको मृगस्थली र यहाँ संरक्षण गरिएका मृगहरूको अवस्थामा अब भने केही सुधार आउने संकेत देखा परेको छ। आँखीझ्यालको 785औं अङ्कमा यस सम्बन्धी रिपोर्ट प्रसारण भएपछि सुधारको लक्षण देखा परेको हो। खोरेत रोग, अवैज्ञानिक खानपान र हिंस्रक जनावरको शिकार जस्ता कारणले यो वर्षको सुरुका 3 महिनामा मृगस्थलीमा संरक्षित करिब 1/3 मृग मरेका थिए। मृग मर्नु एउटा समस्या थियो भने मृगको कारण मृगस्थलीमा भएको वातावरणीय विनाश अर्को समस्या थियो। मृग संरक्षणको व्यवस्थापनमा उचित योजना नभएकाले मृगसँगै यहाँको जङ्गल मासिनुको साथै माटो क्षयीकरणको समस्या आएको थियो। यसबाट मृगस्थली उजाड र कुरूप भएको छ। हरियाली नष्ट भएकाले मृगको खानपान र आहारमा पनि समस्या भएको छ। हाल आएर मृग मर्ने क्रम रोकिएको छ, तर त्यहाँ भइरहेको वन विनाश र माटो क्षयीकरणको असर भने बाँकी नै छ। धार्मिक र पर्यटकीय महत्त्वका हिसाबले मृग संरक्षण गर्न अगाडि आएको योजनाले मृगस्थलीलाई दिन प्रतिदिन कुरूप बनाउँदा पशुपति क्षेत्र विकास कोषका सामु थप चुनौती अगाडि आए। यो समस्याको समाधानका लागि हाल पशुपति क्षेत्र विकास कोषले मृग संरक्षणको योजनालाई थप प्रभावकारी बनाउने भएको छ। मृग संरक्षणको साथै यहाँ भइरहेको जङ्गल विनाश र माटो क्षयीकरणको समस्या समाधानको लागि पनि नयाँ सोच अगाडि आएको छ।
मृगस्थलीको पुनर्संरचनामा हामीहरूले अहिले एउटा टेन्डर गरेका छौँ, लगभग 2 करोड 45 लाखको छ। त्यसमा चाहिँ अब हामीले के गरेका छौँ भने त्यसलाई 3 पार्टमा रिभाइज गर्ने, 3 पार्टमा गरेर 3-3 महिना एउटा एउटा पार्टमा राख्ने मृगलाई।
मृगहरूको संरक्षणलाई प्रभावकारी बनाउनको लागि यहाँको 90 रोपनी क्षेत्रफललाई खण्ड खण्ड विभाजन गरी क्रमशः मृगहरूलाई पालै पालो एक भागबाट अर्को भागमा सार्दै लाने योजना बनाइएको छ। यसका साथै यहाँ वृक्षारोपण गर्ने र भएका रुख बिरुवाहरूको सुरक्षाका लागि ट्रिगार्ड राख्ने योजना बनाइएको छ।
2061 सालमा हामीले मृगस्थलीमा मृग छोड्यौँ भनौँ न, मृग त्यहाँ राख्ने क्रम सुरु भयो। त्यसपछि करिब करिब 4-5 वर्षको अन्तरालपछि त्यहाँ मृगहरूको डेन्सिटी बढेर त्यसको जनघनत्व बढेपछि त्यहाँ ओभरग्रेजिङ भयो र त्यहाँको इकोलोजिकलमा केही असर पर्न थाल्यो। र अहिले हामी तत्कालमा चाहिँ इकोलोजिकल रेस्टोरेसनको लागि हामीले प्लानिङ गरेर अब कार्यान्वयनको क्रममा छौँ र एक महिनापछि त्यो काम जुन त्यो प्लानिङ अनुसारको इकोलोजिकल रेस्टोरेसनको काम चाहिँ सुरु हुन गइरहेको छ।
मृग संरक्षणको योजना बनाउँदा यहाँ चित्तल, कृष्णासार र रतुवा प्रजातिका गरी 32वटा मृगहरू राखिएका थिए। सो संख्या बढेर अहिले 150को हाराहारी पुगेको छ। प्रत्येक 6 महिनामा बच्चा जन्माउने भएकाले मृगहरूको संख्या चाँडै नै बढ्ने गर्छ। हाल आएर मृगको संख्या पनि पशुपति क्षेत्र विकास कोषको लागि टाउको दुखाइको विषय बनेको छ।
अब मृगलाई चाहिँ हामी 100 भन्दा बढी नगर्ने, त्यसको लागि पनि हामी गृह कार्य गरिरहेछौँ। हाम्रो 2-3 निकायहरू छ, कोअर्डिनेसन गरेर 100 भन्दा बढी कट्यो भने अब कहिले 90 होला, कहिले 80 होला, कहिले 110 होला, 15-20 15-20 पिस प्रत्येक 3-4 महिनामा ट्रान्सफर गर्ने यहाँबाट।
यसो हेर्दाखेरि जुन यो चाहिँ यो मृग संरक्षण गरेको ठाउँमा अब यस्तो उजाड देखिन्छ, यो मृग बढी भएर पनि हो, यसमा अन्य कुनै कारण छैन। मृग चाहिँ जति बढी भयो त्यति नै हिँड्ने कुद्ने भयो, हिउँदभरि यो चाहिँ जमिनमा कुद्छ, बर्खे पानीले त्यो माथि आएको माटो जति सर्लक्क बगाएर लान्छ।
संरक्षित स्थानमा मृगको संख्या बढी भएका कारण एकातर्फ मृगहरू आफै पनि सुरक्षित हुन सकेका छैनन् भने अर्कातर्फ वन विनाश र माटो क्षयीकरणको समस्या आएको छ।
मृग संरक्षण एउटा पक्ष भयो, यहाँ भएका बोट बिरुवाको संरक्षणले नै हामीलाई त्यत्तिकै चुनौती छ भने यो माटोलाई सोइल इरोजन नहोस्। जस्तै उनीहरूको चाहिँ खुरमा चाहिँ एक किसिमको के हुँदो रहेछ भने अब यसको जुन त्यो हुल्काहुल जुन मृगहरू यता जाने उता आउने उनीहरूको जुन मुभमेन्ट एक्सेस अथवा आवत जावत हुन्छ त्यसले माटो खोस्रिने र पानी परेको पछि चाहिँ यो माटो अन्यत्र बगाउने किसिमको चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ नि यो यहाँको माटो, यहाँका रुख र मृगलाई सँगसँगै कसरी बचाउने भन्ने एउटा चुनौती चाहिँ हाम्रो अगाडि देखा परेको छ।
मृग स्थानान्तरणका लागि पनि पशुपति क्षेत्र विकास कोषले पहल गरिरहेको छ। त्यसका लागि 4 महिना अगाडि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागलाई पत्राचार गरेको जनाएको छ। तर स्थानान्तरणका लागि नियम नहुँदा प्रक्रिया अघि बढ्न सकेको छैन। कोषका अनुसार स्थानान्तरणको व्यवस्था गर्न बनेको समितिले पनि हालसम्म ठोस प्रतिवेदन दिन सकेको छैन। पशुपति क्षेत्र विकास कोषले विगत 9 वर्षदेखि वार्षिक करिब 30 लाख रुपैयाँ खर्च गरेर मृगहरू संरक्षण गर्दै आएको छ। तर मृग संरक्षणबाट हालसम्म कुनै उपलब्धि वा आर्थिक लाभ लिन भने सकिएको छैन। कोषको लगानी बालुवामा पानी हाले सरह भएको छ। नयाँ योजनाले भने यो कुरालाई सम्बोधन गर्ने भएको छ।
नेपालमा माहुरी पालन व्यवसायीकरण हुँदैछ। यसबाट आम्दानी त बढ्ने नै भयो, वातावरण संरक्षणमा पनि योगदान पुग्यो। थोरै लगानी र सानो ठाउँमा पनि यो व्यवसाय गर्न सकिन्छ। गोकुल धोर्जे तामाङको रिपोर्ट।
मह झैँ गुलियो। केही मिठो भन्न पर्यो भने बोलीचालीमा निकै चल्ने भनाइ हो यो। नेपालमा महको लागि माउरी पालन पहिलेदेखि नै चल्दै आएको छ। परम्परागत औषधिमा होस् या धार्मिक कार्यमा महको आवश्यकता उत्तिकै रहेको पाइन्छ। मह दिने मौरीलाई पाल्न सके महको व्यापार गरेर फाइदा लिन सकिन्छ। गाउँघरमा काठको घार बनाएर मौरी पालेको धेरै पहिलेदेखि नै हो। यसरी पालेको मौरीबाट बनाइने मह घरयासी काममा प्रयोग हुन्छ अनि केही मौरी वन जंगलमा पनि पाइन्छन्। त्यस्ता मौरी कोही रुखमा घार बनाउँछन् त कोही भिरमा। अहिले कृषकहरूले मौरी पालेर व्यावसायिक फाइदा लिन थालेको धेरै भएको छैन। सोमलाल चौधरी चितवनको जुवानीमा बस्छन्। गाउँमा अरूका धेरै धान फल्ने खेत छन्। उनको भयभरकै खेतबारी भनेकै 3 कट्ठा जमिन हो। ठूलो परिवार भएको उनलाई त्यति खेतमा धान लगाएर पुग्दैन थियो। दैनिक जीवन चलाउन उनलाई निकै मुस्किल थियो। त्यसैले उनले आफूलाई मिल्ने खालको व्यवसाय खोजे। मौरी पालन गरे खेतबारी नचाहिने उनले बुझे। थोरै लगानी गरेर धेरै कमाइने यो काम उनलाई मन पर्यो। उनले 5वटा घारबाट मौरी पालन सुरु गरे।
अहिले उनीसँग 50 भन्दा बढी मौरी घार छ। मह बेचेर हुने आम्दानीले परिवार सजिलै चलेको छ।
अनि एक त मह गुलियो खान पाइयो, अर्को मह बेचेर तपाईँको आर्थिक लाभ लिन पाइयो। लगभग खर्च कटाएर लगभग 2 लाखको हाराहारी मैले खर्चमा मानौँ न आम्दानी चाहिँ जोडेको थिएँ। 50,000 जति खर्च भएको थियो गत वर्ष चिनी चास्ने अनि मानौँ न घुमफिर गर्दाखेरि। यो पेसा सायद म जबसम्म हिँड्न सक्छु र आँखाले देख्न सक्छु भने होइन, यो पेसा छोड्दिनँ मैले। एउटा के हो भने जग्गाविहीन मानौँ न मान्छेको लागि चाहिँ उपयोगी जस्तो लाग्यो मलाई।
कृषकको राम्रो आम्दानी हुने मौरी पाल्न सजिलो छ, तर त्यसको लागि तयारी गर्नुपर्छ। उनकै गाउँ छेउका शङ्कर भट्टलाई त माहुरी पालन भन्सार झैँ लाग्छ।
कृषकको लागि मौरी पनि एउटा भन्सार जस्तै राम्रो आम्दानी दिने चाहिँ हो। यसमा धेरै मेहनत गर्नु परेन। जस्तो भनौँ अब चाहिँ महको सिजनमा 12-14 दिनमा चाहिँ नि यसो घार खोलेर हेरेको। सुरुमा त मैले त बहुत कमाएको हुँ पैसा। मैले गाई पाल्छु भनेर लाग्दाखेरि मेरो गाई चाहिँ सब सिद्धिए मरेर र ऋण पनि लाग्यो। मैले ब्याङ्क ऋण गरेको थिएँ। अनि त्यसपछि मौरी पालन सुरु गरेँ। मौरीबाट यति आम्दानी भयो मेरो कि अब अहिले यो घर बनाएको पनि त्यसले मेरो भएको ऋण पनि तिरेँ।
मौरी पालन नेपालको सबै क्षेत्रमा गर्न सकिन्छ, तर ठाउँको उचाइ अनुसार मौरीको जात फरक हुन्छ। त्यसैले कृषकले मौरी पालन कति उचाइमा छ, के कस्ता फूलहरू कुन मौसममा फुल्छन् भन्ने जानकारी लिनुपर्छ। मौसम अनुसार आफूले मौरी राखेको ठाउँमा फूल नफुलेको बेला मौरीलाई फूल फुल्ने ठाउँमा चराउन लैजान सकिन्छ। त्यसैले सम्भावित चरन क्षेत्र समेत विचार पुर्याउनु पर्छ। चितवनका धेरै कृषकसँग वर्षभरि कहाँ कहाँ मौरी चराउने भन्ने तालिका छ।
अब यो हामीले यहाँबाट दाङ लैजाउँछौँ। असोजको लास्टमा हामीले यो दाङ लैजान्छ। दाङ लगेपछि हामीले त्यहाँ कमसेकम 2 महिना जति त्यहाँ राख्छौँ। त्यहाँ हामीले 2 पटक 3 पटक अनि मह काटेर अनि हामी सिधै शक्तिखोर आउँछौँ चिउरीमा। चिउरीमा हामीले 3-4 पटक काट्छ। जस्तो पानी भएन, पानी परेन, यो मङ्सिर पुसतिर पानी परेन भने त्यहाँ 3-4 लट मह काटेर त्यसपछि हामी फेरि भैरवा जान्छौँ। भैरवामा तोरा हुन्छ, तोरामा काट्ने। अनि त्यस तोरा सक्ने बित्तिकै सिसौ आउँछ, लुम्बिनीको सिसौ आउँछ। लुम्बिनीको सिसौ काटिसकेपछि हामी फेरि यहाँ पदमपुरमा आउँछौँ पड्केमा। अनि पड्केमा सके काट्ने, नसक्यो भने उही उसैले खानको लागि मात्र चाहिँ ठिक्क हुन्छ फेरि।
कृषकले मौरी लैजानु पहिले कस्तो ठाउँ छ भन्ने बुझ्नुपर्छ अनि मौरी घार कसरी कहाँ राख्ने भन्ने टुङ्गो लगाउनु पर्छ।
चरणमा जानुभन्दा पहिले चरणको अवस्था कस्तो छ, कतिको घाम लाग्ने छ, सेपिलो छ के छ त्यो हेर्नु पर्यो। जाडो मौसममा छ भने पालिलो ठाउँमा राख्नु पर्यो, गर्मी मौसममा सेपिलो ठाउँमा लगाएर राख्नु पर्यो। अनि त्यसको चाहिँ त्यो चरणबाट बोकेर ल्याउने दूरी कति छ त्यो पनि मोटामोटी मौरी पाल्ने किसानलाई ज्ञान हुनुपर्छ। र त्यो उड्दा सिधै माथि पनि जान उसलाई अप्ठ्यारो हुन्छ, माथिबाट तल आउन पनि अप्ठ्यारो हुने भन्दा सामान्यतया यिनीहरूले भारी बोकेर मह बढी उत्पादन लिनको निम्ति चाहिँ 35 देखि 45 को एङ्गलमा उड्न पायो भने सजिलोसँग यिनीहरूले लोड लिएर आउन सक्छन्।
मौरीको घारलाई जमिनभन्दा 1.5 फिट अग्लो स्ट्यान्डमा राख्नुपर्छ। त्यसरी राखिएन भने कमिला, पुतली, सुलसुले जस्ता मौरीका शत्रु सजिलै घारमा छिर्न सक्छन्। स्ट्यान्डमा मौरी घार राखेमा मौरीका शत्रुले सजिलै मौरीलाई क्षति पुर्याउँदैन। तर मौरीको अवस्था कस्तो छ, शत्रुहरूले कुनै आक्रमण गरे नगरेको हेर्नका लागि सजिलो उपाय भनेको नियमित रूपमा मौरी घार हेर्नु नै हो। मौरीलाई क्षति पुर्याउने घार बाहिरका शत्रु पनि उत्तिकै छन्। मलछाप्रो, बछ्यौँ, अरिङ्गल, मुसो, छेपारो, भ्यागुतो र विभिन्न खालका चराले मौरीलाई सजिलै खान सक्छन्। त्यसैले यस्ता बाहिरी शत्रुबाट मौरी बचाउन पनि कृषक आफैले हेरचाह गर्नुपर्छ। मौरी ठाउँ अनुसार फरक फरक हुन्छ। हिमाली क्षेत्रमा हुने मौरी र तराई क्षेत्रमा हुने मौरी फरक छ। अहिले मुख्य रूपमा 5 प्रकारका मौरी छन्। खागो मौरी, भिर मौरी, कठ्यौरी मौरी, एसियाली घरपालुवा मौरी र युरोपियन मौरी।
व्यावसायिक रूपमा सबैभन्दा फाइदा दिने युरोपियन मौरी अर्थात् इपिस मेलिफेरा हो। यो मौरी समुद्री सतहदेखि 1500 मिटरसम्म पाल्न सकिन्छ। एउटा घारमा 35,000सम्म माहुरी बस्ने गर्छ अनि वार्षिक 40 देखि 60 किलोसम्म मह उत्पादन गर्छ। अहिले परम्परागत रूपमा गाउँघरमा पालिने गरेको एसियाली घरपालुवा मौरी अर्थात् इपिस सेराना 3400 मिटर अग्लो ठाउँसम्म पाल्न सकिन्छ। एक घारमा 15 देखि 20,000 मौरी बस्ने यसले 15 देखि 20 किलो नै मह दिन सक्छ। आधुनिक मौरीका घारहरू कृषक आफैले मिलाउन र बोकेर यताउता सार्न सक्छन्। फुलेको ठाउँमा लैजान र ल्याउन सक्छन्। माहुरीलाई चराउन लैजान सकिन्छ। जाडो बेलामा धेरै फूल नफुल्ने भएकोले मौरीले मह बनाउन सक्दैन। त्यस्तो बेला मौरीलाई पुग्दो खाना दिनुपर्छ। त्यसका लागि चिनीको चास्नी सजिलै बनाउन सकिने मौरीको खाना हो। 8 देखि 10 लाख मौरीका घारलाई धान्न सक्ने फूलहरू देशैभरि फुल्छ। तर अहिले 20,000 मौरीका घार पनि पालिएको छैन। मह उत्पादन गरेर कमाउन सकिने करोडौं रुपैयाँ त्यतिकै बसेको छ। महको बजार राम्रो छ। अहिले उत्पादन हुने सबै मह नेपाली बजारमै खपत हुन्छ। केही ठूला कम्पनीले किन्छन् भने केही कृषक आफैले प्याक गरेर बजार पुर्याउँछन्।
सम्भावना त नेपालमा प्रशस्त छ भने नेपालमा 50,000 देखि 60,000 मेट्रिक टन मह उत्पादन गर्ने क्षमता छ हामी कहाँ, त्यति वनस्पतिहरू छन्। तर अहिले मुस्किलले हामीले 2,000 मेट्रिक टन पनि मह उत्पादन गर्न सकेका छैनौँ।
उचित प्रविधिको प्रयोगले जीविकोपार्जनमा सहयोग पुर्याउँछ। यस्तै प्रविधिको प्रयोगले जलवायु परिवर्तन जस्ता विश्वव्यापी समस्यासँग जुझ्न पनि सहयोग गर्छ। यस्तै प्रविधिमा पर्छ थोपा सिंचाई प्रविधि। हेरौं दिपराज उप्रेतीको यो रिपोर्ट।
नेपालको 2/3 भाग भिरालो छ। बर्खाका 3 महिना बाहेक अरू बेलामा पानी नहुनाले खेतीपाती कम हुन्छ। यसले किसानलाई निकै मार पर्छ। यस्ता बेलामा थोपा सिंचाई प्रविधिले किसानलाई राहत दिन्छ। यस तरिकाले सिंचाई गर्दा सबै बारी भिजाइरहनु र पाइप लिएर बस्नु पर्दैन। सरल थोपा सिंचाई प्रविधिले पानीको थोपालाई बिरुवाको फेदसम्म पुर्याउँछ। यो प्रविधि साँच्चीकै सरल छ। यसका लागि एउटा पानी ट्याङ्की, पाइप अनि पाइपलाई ट्याङ्कीमा जोड्न मिल्ने भल्भ भए पुग्छ। ट्याङ्कीलाई जमिनभन्दा 1 मिटर माथि राख्नुपर्छ। पाइपमा आवश्यकता अनुसारको दूरीमा प्वाल पार्नुपर्छ। ट्याङ्कीमा पानी भरेपछि पाइपमा भएका साना प्वाल हुँदै बिरुवाको फेदमा पानी पुग्छ। बिरुवा रोप्दा पानी झर्ने प्वालमा पर्ने गरी लाइन मिलाएर रोप्नुपर्छ। एकपटक सामग्री जम्मा पारेपछि अरू खर्च लाग्दैन। यसका लागि अहिलेको बजार भाउ अनुसार 1800 रुपियाँ भए पुग्छ। थोपा सिंचाईका लागि 50 देखि 200 लिटरसम्मको ट्याङ्की चाहिन्छ। 50 लिटरको ट्याङ्कीले 80वटा बिरुवालाई पानी पुग्छ। यो प्रविधिबाट सिंचाई गर्दा एउटा ट्याङ्कीले 2 आनादेखि 2 रोपनी जग्गामा बिरुवा हुर्काउन सकिन्छ। स्याङ्जा जगत भन्ज्याङका चित्रप्रसाद रेग्मी र भीमा रेग्मीको परिवार यस क्षेत्रमा सरल थोपा सिंचाईबाट खेती गर्ने पहिलो परिवार हो। उनीहरूले थोपा सिंचाई प्रविधिको उपयोग गरेर 10 पाती कोदो फल्ने ठाउँमा तरकारी लगाएका छन्।
हामीले 10 क्विन्टल लौका, 10 क्विन्टल करेला, 10 क्विन्टल भेन्टा यस्तै चाहिँ चिजहरू बेचियो। हामीले 40-50 हजार बराबरको हामीले यो सरल थोपा सिँचाइबाट आम्दानी लियो। यो सरल थोपा सिँचाइलाई हामीले किन्दाखेरि चाहिँ 1300 मात्रामा किनेका हौँ।
चित्रप्रसाद पैसा कमाउन विदेश पनि गए, तर उनले सोचे जस्तो भएन। उनी गाउँघरमै बसेर खेती गर्ने भनी घर फर्किए, तर त्यसका लागि पानी थिएन। खाने पानीको समेत समस्या भएको गाउँमा तरकारी खेतीका लागि पानी जुटाउन सजिलो थिएन। यस्तैमा उनले थोपा सिंचाई प्रविधिका बारेमा थाहा पाए। त्यसपछि उनले यो प्रविधिको उपयोग गरेर लौका, काँक्रो, करेला, सिमी, फर्सी, गोलभेडा जस्ता तरकारी खेती गर्न थाले।
उनीहरूले विदेशमा रहेका छोरालाई समेत बोलाएर अझ बढी तरकारी खेती गर्ने विचार गरेका छन्। अहिले जगत भन्ज्याङका धेरै किसानले थोपा थोपाका भरमा आम्दानी बढाएका छन्।
हिसाब गरेको त छैन, मेरो मनमा चाहिँ मेरो उसमा चाहिँ के अरे मैले 20-25 हजार जति कमाएँ मैले।
लगभग 28-29 हजार। 7 रुपियाँको दरले भाउले बेच्दा पनि 12 भन्दा माथि त पाउँदै पाइएन पोहोर। अहिले त भाउ राम्रो आइरहेछ।
थोपा सिंचाई प्रविधिले स्याङ्जाको जगत भन्ज्याङबाट पैसा कमाउन विदेशिनेको संख्या घटाएको छ। थोपा सिंचाई प्रविधिमा बारी पुरै भिजाउनु पर्दैन। बिरुवाका फेदमा मात्रै थोपा झारे हुन्छ। यसो गर्दा थोरै पानीले धेरै बिरुवामा सिंचाई गर्न सकिन्छ। यो सिंचाई प्रविधि अपनाउँदा समयको पनि बचत हुन्छ। यो समयमा अन्य काम गर्न सकिन्छ। बोटका फेदमा मात्रै पानी हालिने भएकोले अरू ठाउँमा चिसो हुँदैन। त्यसैले बारीमा अरू झारपात उम्रदैन। माटोको उर्वरा शक्ति समेत कायम रहन्छ। यस प्रविधिमा बाहिरी शक्ति चाहिँदैन। भिरालो जमिनमा समेत पानी खेर नफाली बिरुवालाई पानी हाल्न सकिन्छ। यसका केही अप्ठ्यारा पनि छन्। ट्याङ्कीको आयु बढाउन घाम र आकाशको पानीबाट जोगाउनु पर्छ। ट्याङ्कीलाई थोत्रो बोरा वा अन्य केही सामानले ओत लाउनु पर्छ, नत्र ती चाँडै फुट्न र बिग्रन सक्छन्। यो प्रविधिमा ठूलो धनराशि चाहिँदैन अनि मर्मत सम्भार गर्न पनि गाह्रो छैन। त्यसैले यो प्रविधि गरिब किसानका लागि निकै उपयोगी छ। यो प्रविधिबाट पानी मात्र होइन, मल तथा औषधि समेत हाल्न सकिन्छ। घुलनशील मललाई थोपा सिंचाई प्रणाली मार्फत बिरुवाको फेदमा पठाउँदा मल कम लाग्छ। सबै बोटमा बराबरी मल पुग्छ। यसरी एउटै प्रणालीबाट पानी र औषधि हाल्न सकिन्छ। थोपा सिंचाईले पहाडी क्षेत्रका किसानलाई पानीको अभाव हुने सुक्खा याममा समेत तरकारी उत्पादन गर्न मद्दत गरेको छ।
करिब एक वर्षमा यहाँ चाहिँ 40-45 लाखको त टमाटर खेतीहरू, टमाटर बिक्री गरेर अन्य तरकारीहरू बिक्री गरेर चाहिँ यहाँ चाहिँ आम्दानी गर्नुभएको छ।
सस्तो, सजिलो र सरल यो प्रविधिको उपयोग गरेका खण्डमा थोरै पानी भएका नेपालका धेरै ठाउँमा सुक्खायाममा पनि तरकारी खेती गरी आम्दानी बढाउन सकिन्छ।
आँखीझ्याल कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, ललितपुर, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।